विदेशीहरूले बरु धनवज्रको योगदानको कदर गरेका छन्, उनीहरू अधिक प्रभावित छन्। तर देशमा त न उहाँ जिउँदो हुँदा भयो न मरेपछि अहिले खासै छ। मेरो आफ्नो व्यक्तिगत आफ्नो पेर्चनको हालेर 9वटा ज्ञानगुणबाट निकालेँ, 3टा किताब निकालेँ। पहिलो 64 सालमा करिब 3 दर्जन लेख चाहिँ धन वज्र बज्रचार्य स्मृति र स्पन्दन नामक धनवज्र सम्बन्धी लेख सङ्ग्रह मेरो सम्पादनमा प्रकाशन भएको थियो। त्यसमा धनवज्रकै गौरवशाली चेला डाक्टर महेशराज पन्तले 75 पृष्ठको त भूमिका मात्रै लेख्नु भएको थियो। अनि पछि त्यही भूमिका धन वज्र बज्रचार्य स्मृति र स्पन्दन हेर्दा मनमा लागेका कुरा भनेर महेशराज पन्तले लेख्नुभएको भूमिकालाई मात्रै पनि मैले सानो पुस्तिकाको रूपमा प्रकाशन गरेँ। फेरि पछि मैले 71 सालमा धन वज्र बज्रचार्य दृष्टिकोण र मूल्याङ्कन नामक कृति पनि धनवज्र सम्बन्धी 2 दर्जन बढी लेखहरूको सम्पादन गरेर मैले नै प्रकाशन गरेँ।